पत्नी निकिताले भावुक हुँदै भनिन्, आर्थिक र मानसिक रूपमा ममाथि वज्रपात भयो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएकी छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले आफ्नो श्रीमानले करोडौं धरोटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै सरकारलाई प्रश्न समेत गरेकी छन्। उनले भनेकी छन्, जीवनमा धेरै दुःख र कष्ट सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। आठ आठवटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि ममाथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छन्, म राजनीतिक जान्दिनँ अथवा मलाई राजनीति जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न गरेका छन्। उनले असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालकोठरीमा थुनेको आरोप पनि लगाएकी छन्। पौडेलले पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोखेकी छन्। सभापति लामिछाने अहिले सहकारी ठगीको आरोपमा भैरवा कारागारमा रहेका छन्। यस्तो छ निकिताको स्ट्याटस। एउटा प्रश्नबाट सुरु गर्छु। यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन्? आज असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर मेरो श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालकोठरीमा थुनेको छ। जबरजस्ती कहीँ ठगी, कहीँ सहकारी ठगी, कहीँ सङ्गठित अपराध रे अनि सम्पत्ति शुद्धिकरण रे। हाम्रो भेट नहुने भन्दै आफ्नो व्यवसाय गरी कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी चल्न सक्छ? रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, शेरधनी, बचतकर्ता, कर्मचारी भएको एउटा प्रमाण छ भने आउनुस् म कहाँ, देखाउनुस् मलाई प्रमाण। श्रीमान कारागारमा भए पनि म यहीँ छु। कसको कति पैसा खायो मेरो लोग्नेले? आर्थिक विषयमा मुद्दामा करोडौँ करोड धरोटी लिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने, यही हो अनुसन्धान, यही हो न्याय, यही हो सरकार, यही हो अदालत, यही हो बुद्धिजीवीको समाज, यही हो मानव अधिकार। यो देश 3 वर्ष राजनीति गरेको मेरो लोग्नेले लुटेको हो। देशकै सबैभन्दा ठुलो अपराधी जस्तो एउटा मान्छेलाई कति मुद्दा लगाएको, कति दुःख दिएको, कति अपमानित गरेको, कसरी सहेको होला उसले? पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा म दुःख पीडाको पहाडले थिचिएको छु। म घर सम्हाल्छु, तिमी देश सम्हाल भनेर मैले हाँसी हाँसी सिङ्गो देशलाई साक्षी राखेर उसलाई टीका लगाएर पठाएकी हुँ। घरबाट निलो रङ बोकेर निस्केको मेरो श्रीमान किन घर फर्किएको छैन? म राजनीति जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। आठ आठवटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि ममाथि वज्रपात भएको छ। हो, जीवनमा दुःख आइलाग्छ, शास्ति खेप्नुपर्छ, शत्रु लाग्छन्, तर भविष्यका रूपमा अस्थायी प्रकृतिमा हामीलाई यी सबै आइलागे प्रायोजित रूपमा, त्यो पनि राज्य प्रायोजित। राज्यले आफ्नो कुनै नागरिक विरुद्ध यो हदको दुश्मनी र यो हदको प्रतिशोध किन साध्छ? पाप र धर्ममा विश्वास गर्नेहरूबाट यो हदको अत्याचार हुँदैन। धर्म नमान्दैमा पाप नलाग्ने भन्ने पनि होइन। यो अन्यायको पराकाष्ठको हिसाब किताब ढिलो चाँडो यही धरतीमा हुन्छ। कोही नभए पनि मेरो भगवान छन्।
आफ्नो श्रीमान माथि भएको अन्यायको विरुद्ध हस्ताक्षर अभियानमा सहभागी हुनु म छिट्टै चितवन आउँदैछु, किनकि चितवनले हामीलाई आफ्नो परिवार मानेको छ। Just for Rabi Lamichhane.